टोल विकास संस्थाहरूमा श्री टोल विकास संस्था, दक्षिणकाली टोल विकास संस्था, रिजालकोट टोल विकास संस्था, महालक्ष्मी टोल विकास संस्था, कुमारीपाटी फर्स्ट लाइन टोल विकास संस्था, सिद्धि विनायक टोल विकास संस्था, लगनखेल टोल विकास संस्था, तफालु टोल विकास संस्था, नारायण भवन टोल विकास संस्था, महालक्ष्मी व्यवस्थापन समिति, श्री सिद्धि विनायक संरक्षण समिति, लोकेश्वर टोल विकास संस्था, मान भवन टोल विकास संस्था अनि क्याम्पियन स्कुल, प्रतापी एकाडेमी, ओमेगा मावि, ललितपुर माध्यमिक विद्यालय, एभीएम स्कुल, प्रगति आदर्श सेकेन्डरी स्कुल, अक्सब्रिज कलेज, निर्वाणा स्कुल। यसै गरी वडा स्वास्थ्य कार्यान्वयन समिति, नेप्सी म्याट, खाली बारी, कुमारीपाटी क्लब, बुद्धि विकास मण्डल, ब्रिटिस गोर्खा नेपाल, तरकारी तथा फलफुल सहकारी संस्थाले, बहुउद्देशीय क्लिनिङ सर्भिस, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका प्रमुख अनि श्री कुमारीपाटी धरखेल व्यापार सङ्घ अनि त्यसपछि ललितपुर नगर प्रहरी बल, श्री प्रमुख जिल्ला अधिकारी, त्यसै गरेर सहायक प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी र नगर प्रहरी र हाम्रो आजको प्रमुख अतिथि उपप्रमुख मञ्जरी शाक्यज्यू, त्यसै गरी हाम्रो एसएसपी सर, सिडिओ सर सबैलाई हामीले आज आमन्त्रण गरेका थियौँ र हामीले हाम्रो वडाको छेगो स्वच्छ सफा हराभरा धुवाँ धुलो रहित सुरक्षित वडा बनाउने अभियानमा हामी आज प्रमुख अतिथि आउनु भइसकेपछि हामीले बाटोको पेटीमा धुपीको बोट र अन्य बोटहरू रोपेर आज यसको शुभारम्भ गर्नेछौँ र यस स्थानबाट हामीहरू प्लेकार्ड र ब्यानर सहित हामीहरू यहाँबाट प्रभात फेरी गर्नेछौँ। यो रुटबाट गइसकेपछि हामीहरू सिधा कुमारीपाटी पुग्छौँ र कुमारीपाटी पुगेपछि मानमोहन हुने, मानमोहनको कृष्ण पार्टी प्यालेसमा एउटा कार्यक्रम हुनेछ। त्यो कार्यक्रममा हामीले विभिन्न महिला समूहका 8वटा महिला समूहहरूलाई कम्पोस्ट बिन बनाउने एउटा भाँडो हस्तान्तरण गर्नेछौँ र त्यसपछि यो आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई रातो र हरियो बाल्टिन एक एक जोड दिनेछौँ, जसको सन्देश हुनेछ फोहोर न्यूनीकरण गरौँ, फोहोरलाई मोहर बनाऊ, विश्व वातावरण भव्य रूपमा बनाऊ भन्ने यो हाम्रो उद्देश्यलाई पुरा गर्न गइरहेको छ र हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण आदरणीयलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 हार्दिक अनुरोध छ। यसमा हाम्रो सेना श्री राजदल गौण पनि छ, यहाँ छुटेछ, सरी, श्री राजदल गौण हामीसँग सधैँ हाम्रो साथमा रहन्छ र उहाँहरू पनि हामीसँगै हुनुहुन्छ र हामी सबैको उद्देश्य वातावरण यो राम्रो गर्नु हो। आज एक दिन मात्र गरेर होइन, सधैँको लागि हामीहरू लाग्नुपर्छ भन्ने नाराका साथ हामीहरू आज यो कार्यक्रम गर्दैछौँ। सम्पूर्ण आदरणीय सहभागीहरूलाई आफ्नो आफ्नो ब्यानरको पछाडि बस्नु हुन हार्दिक अनुरोध गर्दै अब केही क्षणपछि प्रमुख अतिथि आउनु भएपछि हाम्रो कार्यक्रम सुरु हुने जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिलाई स्वागत गर्ने एसएससी सर पनि आउनु भएको छ, उहाँलाई पनि एकदम स्वागत गर्दछु। हाम्रो राजदल बेलुकर साहब पनि आउनु भएको छ। अब हाम्रो किशोर दिदी हुन अनुरोध गर्दछु अमेरिकाजीलाई। हाम्रो सिडो साहब आइपुग्नु भएको छ। कार्यक्रम जारी छ। हौ, धन्यवाद। अब म आजका प्रमुख अतिथि आदरणीय मञ्जरी शाक्य बज्राचार्यज्यूलाई बिरुवा रोपी उद्घाटन गर्नु हुन चाहे। ताली बजाऊ, ताली बजाऊ। आज विश्व वातावरण दिवसको उपलक्ष्यमा हामी यहाँ मालती मन्दिरमा छौँ, मालती मन्दिर। हामी रोप्ने मात्र काम गर्दैनौँ, हामीहरू यसलाई संरक्षण गर्ने। अर्को हाम्रो राजदल गौडको क्याप्टेन साहबलाई अगाडिकोमा रोपिदिनु हुन अनुरोध गर्दछु।
हामीले फोहोरलाई मल बनाउने र फोहोरलाई न्यूनीकरण गर्ने परिवर्तनका अनुसारले हामी हाम्रो वडामा रहेको महिला समूह 8वटा महिला समूहलाई यो हरियो परियोबाट यो डम्पिङ साइट लाने होइन, यसलाई मल बनाउने र मल बनाउने भन्ने उद्देश्य लिएर यो डस्टबिन हामी कम्पोस्ट बिन हामी वितरण गर्दैछौँ। यसरी कम्पोस्ट बिन महिला समूहहरूमा महिला समूहका प्रतिनिधि या अध्यक्ष आइदिनु हुन अनुरोध गर्छु र हाम्रो वडा सदस्यज्यूलाई उपमेयरज्यूलाई सहयोग गर्नु हुन अनुरोध गर्छु।